सरकार असफल भएको गगनको दाबी।
यतिखेर त प्रधानमन्त्रीले तत्कालै सर्वदलीय बैठक बोलाउने हो, प्रधानमन्त्रीले राष्ट्रपतिसँग भेट्ने हो, प्रधानमन्त्रीले प्रदेशको सरकारसँग संवाद गर्ने हो, तल त्यत्रा स्थानीय सरकारहरू छन् उनीहरूसँग संवाद गर्ने हो र तत्कालै आफूले गरेका प्रयासहरूको बारेमा पनि बताउने हो र सँगसँगै सबैको एउटा साझा प्रयासका निम्ति एउटा आधार पनि निर्माण गर्ने हो।
कंग्रेसले लगायो 15 बुँदे गम्भीर आरोप। के बालेन सरकार साँच्चै असफल भएको हो? बालेन सरकार गठन भएको भर्खर 5 महिना चलिरहेको छ र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारमाथि गम्भीर आरोप लगाएको छ। कंग्रेसले सरकार सुशासन, पारदर्शिता र जवाबदेहितामा पूर्ण रूपमा असफल भएको निष्कर्ष नै निकालेको छ। 15 बुँदामा सरकारको असफलता औँलाएको कंग्रेसले सरकारले स्टन्टबाट भन्दा पनि कामबाट नतिजा दिन चेतावनी दिएको छ।
संविधानको सीमा, प्रश्नको घेरा, जवाबदेहिता, जिम्मेदारी बोध सरकारमा रहेका बाहेककालाई मात्रै लागू हुने हो के सरकार छाडाछाडे हो? प्रश्न यो आज उठेको छ। यसमा सरकार संलग्न छैन भने पुष्टि गरोस्, आफूलाई प्रमाणित गरोस्। सरकारको ओठे जवाफले प्रमाणित हुने होइन, आयोग र अनुसन्धानले प्रमाणित गर्नुपर्छ सरकार यसमा संलग्न छैन भनेर। गिरफ्तारी र नागरिक हक स्वतन्त्रता बन्देज गर्ने सन्दर्भमा सरकारलाई नागरिक तहबाट पनि जोरदार आवाज आफ्नो रक्षाको लागि, अभिव्यक्ति स्वतन्त्रताको रक्षाको लागि यो उठ्न जरुरी छ भन्ने कुरा आजको माध्यमबाट हामी राख्न पनि चाहन्छौँ।
के के छन् बालेन सरकारमाथि कंग्रेसका आरोप? कंग्रेसले सुनसरी घटनामा राज्य संयमित र जिम्मेवार भएर प्रस्तुत हुन नसकेको दावी गरेको छ। नागरिक सम्मुख राज्यको उपस्थिति बन्दुकको गोली, लाठी र दमनमा भेटिनु उदेक लाग्दो स्थिति रहेको कंग्रेसको निष्कर्ष छ। त्यस्तै सरकारले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबारे सरकारले सर्वस्वीकार्य आयोग बनाएर छानबिन नगरेको कंग्रेसले निष्कर्ष निकालेको छ। त्यो सँगै मानव अधिकार आयोगको प्रतिवेदनले आफ्नै पार्टीका नेताहरूलाई दोषी देखाउँदा समेत सरकारले कारबाहीको प्रक्रिया अघि नबढाएको कंग्रेसको निष्कर्ष छ। कंग्रेस सभापति सहित केही सञ्चार माध्यमको कार्यालय अघि रासोपा नेताहरूले गाडी तेर्साउनु प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरुद्धको घटना भएको दावी कंग्रेसको छ। यसका अलावा सुकुम्बासी बस्तीमा जेनजी अभियन्ता पक्राउ पर्नु र प्रश्न गर्नेमाथि सरकारले धरपकड गर्नु लोकतन्त्रमाथिको प्रहार भएको कंग्रेसको दावी छ। कंग्रेसले राहदानी छपाईबारे सरकारको नियतमाथि पनि प्रश्न उठाएको छ। त्यस्तै राहदानी प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक र शक्तिशाली निकायलाई बन्धक बनाइनु गम्भीर विषय रहेको कंग्रेसको दावी छ। कंग्रेसले प्रतिनिधि सभा नियमावली 2083 माथि पनि गम्भीर प्रश्न उठाएको छ। संसदलाई फौजदारी कानुनभन्दा माथि राख्नुले नियतमाथि गम्भीर प्रश्न उठाएको कंग्रेसको दावी छ। कंग्रेसले सरकारलाई राजनीतिक स्टन्टबाट आफ्नो बचाउ गर्ने नभएर पूर्ण पारदर्शिता र जवाबदेहिताबाट जनविश्वास पुनर्स्थापित गर्न पनि सुझाव दिएको छ। अन्यथा इतिहासले झन्डै 2/3 बहुमत प्राप्त सरकारलाई समस्या लम्ब्याएर राजनीतिक लाभ खोज्ने असफल सरकारका रूपमा लेख्ने कंग्रेसको दावी छ।
संस्थाको कमजोरी छ, त्यही संस्थाले आफ्ना कमजोरी लुकाउन बनाइएको समितिले यसको स्थायी समाधान दिँदैन। फेरि यस्ता घटना नघटोस्, यो किन संवेदनशील विषय हो, यस्ता चिजहरू दोहोरिएर घट्नु हुँदैन। त्यसकारण सरकारी कमजोरी लुकाउने समितिका प्रति हाम्रो विश्वास छैन र त्यसैले सरकारी समिति होइन, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय उच्च स्तरीय न्यायिक आयोग गठन गर्नुपर्दछ र यो मागलाई गम्भीरतापूर्वक सरकारले लिनुपर्छ। असंयमित भए पनि जनता संयमित भएर घटनालाई अहिले शान्त हुँदै गएको छ र यस अवस्थामा हामीले घटनामा मृत्यु भएकाहरूको तपाईँको उहाँहरूको श्रद्धाञ्जली अर्पण गर्ने, त्यसपछि तपाईँको घाइतेहरूको निःशुल्क र यथोचित उचित उपचार पनि गर्नुपर्ने र अहिले धेरै धनजनको क्षति भएको छ, राष्ट्रले त्यसलाई क्षतिपूर्ति पनि दिनुपर्ने हामीले माग गरेका छौँ। 23 र 24 गतेका घटनालाई का सन्दर्भमा जो गौरीबहादुर कार्कीको प्रतिवेदन थियो, आयोग बनेको थियो। त्यो आयोग अस्पष्ट थियो, अधुरो थियो र आयोगका रिपोर्टहरू अपूर्ण थिए। एक अर्थमा भने त्यो एउटा पूर्व धारणा बनाइएको आरोपको प्रतिवेदन थियो। यसबारेमा हामीले हाम्रो दृष्टिकोण यस पूर्व पनि सार्वजनिक गरिसकेकै छौँ। यस घटनालाई लिएर राष्ट्रिय मानवाधिकार आयोगले पनि थप संशय व्यक्त गरेको छ, आफ्नो प्रतिवेदन पनि दिइसकेको छ। यसबारे सरकारको मौनता रहस्यपूर्ण छ।
कङ्ग्रेसले गृहमन्त्री सुदन गुरुङमाथि उठेका गम्भीर आरोपको निष्पक्ष र स्वतन्त्र अनुसन्धान हुन नसकेको भन्दै सरकारको नियतमाथि प्रश्न उठाएको छ। सार्वजनिक पदमा रहेका व्यक्तिमाथि गम्भीर आरोप लागेपछि सर्वस्वीकार्य र स्वतन्त्र अनुसन्धान हुनुपर्ने भए पनि गृहमन्त्री सम्बन्धी सरकारी अनुसन्धान प्रक्रिया नै विवादित बनेको कङ्ग्रेसको टिप्पणी छ। यी त केवल उदाहरण मात्र हुन्। कङ्ग्रेसले 15 बुँदामा सरकारमाथि गम्भीर आरोप लगाएको छ। अपेक्षा गरौँ बालेन सरकारले उठेका प्रश्नहरूको जवाब तथ्य र तर्कसहित दिन सक्नेछ।